राम्रो हुँदो त नि।
धेरै भयो कि त्यो?
नै ठिकै होला, यही ठिकै होला।
ठिकै हुन्छ।
फेरि गाडीमा थाकेका मान्छेहरूले पनि खाँदैनन्, प्रायः गाडीमा हिँड्ने खाँदैनन्, धेरै खाना त कति जति पकाउने खोइ।
कोही उल्टी गरी गरी मरे आउनु अलि सानो पकाउने
के त्यहीमा
त्यही सानो।
भातहरू पाइसक्यो दिदी? अब त्यो मासु मात्रै। माइती छुट्टै प्रेसर कुकर नपकाउनु दिदी। तिमीले खाएको मजाले आएको छ है।
पानी पर्दैछ
मेरो बिहामा नआए पनि अब
तिम्रो बिहाको अर्को वर्ष हो।
हामीलाई उहाँले बेलुका त
त्यहाँको खास यस्तो रहेछ क्या, नियमै सुताउन राख्छ पहिला। अन्त
होइन, नाचखेल गर्ने त्यहाँबाट ढल्न खुवाइदिने हो जुन दिन त्यहाँको। अहिले त आज बदलिया छन्, धेरै बदली परिवर्तन भयो त्यहाँका।
म गएर आउँछु।
कान्छाहरूको अनि त्यता माइतीहरू पनि महत्त्व हुन् क्या, अरू महत्त्व त हुन् त।
महत्त्व हुने त मधेसी होइन,
नै थारू नै हो, महत्त्व हो क्या त्यो।
थारू पनि महत्त्व लेख्दो रहेछ।
मासु भेरेको बाबु कता उहिले कोही ठुलाइका नानी दाउरो ल्याउने न ओछ्याउने केही कान्छा असित दल प्लास्टिक भेट्यो भने फेरि
पारीको होइन, हामी पारीको थाहा पाउँदैनौँ। यो भान्सा कोठा मात्रै अफिस सानै बनाउँ, किनभने त्यो दुई हाल्ने तिन हाल्ने बरु अलिक सानो भए ठिक होला।
दुई हाल्ने बरु
एउटा मात्रै झोक्कर दिया।
नमस्ते। साली खान लाग्यो खिच्नु परेन? कहिले आजै हो आएको? भर्खरै। अरू सेटिङ केही पनि नचलाउनु है। तिमी माइतीपट्टिको जन्तीपट्टिको हेर त। ठिक छ, खानु आनन्दले मागेर खानु। अब यो बिहाको काम यस्तै हो, मिठो नमिठो जे छ खाऊ है मजाले। अझ ऊ भइदिए मिठो हुन्थ्यो।